मितिनी इनिसिएटिभ र फर्मर मिस नेपाल्सहरूको समूहले यो निकै नै राम्रो सुन्दर अभियान हामीले सुरुवात गरेका छौँ। अधिकांश यहाँहरूलाई थाहा छ why are we here, हामी किन आज यहाँ आएको छौँ भन्ने कुरा सायद यहाँहरूलाई थाहा छ होला। हामीले सोसियल मिडियाबाट समय समयमा यो विषयमा एकदमै लामो चर्चा परिचर्चा पनि गरेका छौँ। तपाईँले सरसर्ती यो ग्राउन्डमा हेर्नुभयो भने पभिलियन्सहरू देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा हामीले स्टल्सहरू बनाएका छौँ। यो प्रत्येक स्टलले एउटा एउटा रेस्टुरेन्ट, एउटा एउटा इटरीलाई प्रतिनिधित्व गरेको छ र प्रत्येक स्टलमा एक एकजना फर्मर मिस नेपाल्सहरू बस्नुहुनेछ। रेस्टुरेन्ट्सहरू ओपन भइसकेका छ। सबैभन्दा पहिला तपाईँले यो बिचमा रहेको हाम्रो केही भलन्टियर साथीहरू बसिरहनु भएको छ, त्यहाँ गएर तपाईँले कुपन किन्नुपर्ने छ र त्यो कुपन लिएर तपाईँ जुन स्टलमा जान रुचाउनुहुन्छ त्यो स्टलमा गएर तपाईँले आफ्नो खाना अर्डर गरेर खान सक्नुहुन्छ। र त्यो अर्डर गरेर खाना खानुभयो, इन्जोय पनि गर्नुभयो। You can also talk to the particular Miss Nepal who is representing the particular restaurant or the stall. Photo खिच्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, खाना पनि खान सक्नुहुन्छ। र तपाईँले तिर्नुभएको पैसा छ त्यसको सर्टेन पर्सेन्टेज पैसा मितिनी इनिसिएटिभ अन्तर्गत काठमाडौँ भ्यालीभित्र भन्दा पनि काठमाडौँ भ्याली बाहिरका विद्यालयहरूमा छात्राहरूलाई, विशेष गरेर गर्ल चाइल्ड, उनीहरूको लागि प्याड ब्याङ्क बनाउनदेखि लिएर महिनावारीसँग सम्बन्धित सचेतना दिनको लागि र सँगसँगै कतिपय स्कुल्सहरूमा अझै पनि बाथरुम छैन, होइन, टोयलेट छैन, त्यो टोयलेट निर्माणको लागि विभिन्न अरू कामहरूको लागि चाहिँ त्यो फन्ड पर्टिकुलरली जान्छ। तपाईँ खाना खाएर डोनेट गर्न चाहनुहुन्छ भने पनि त्यो भइहाल्यो, त्यो खाना खाएको पैसा सर्टेन रकम जान्छ। अथवा तपाईँलाई खानेकुरा खान मन लागेको छैन तर डोनेसन म दिन चाहन्छु भन्नुभयो भने पनि we are here. यो खाले डोनेसन बक्स एउटा त मालविका दिदीको हातमा छ, अर्को त्यहाँ अगाडि हामीले डोनेसन बक्स राखेका छौँ, त्यहाँ तपाईँले आफूलाई मन लागेको अमाउन्ट हाल्न सक्नुहुन्छ।
सो सबै स्टल्सहरू छन्, सबै स्टल्सहरूमा विभिन्न मिस नेपाल्सहरू बसिरहनु भएको छ। यहाँले स्टल्सहरूमा गएर उहाँहरूसँग फुड पनि इन्जोय गर्न सक्नुहुन्छ र उहाँहरूसँग फोटोज पनि खिच्न सक्नुहुन्छ। सुरु आउँदै यहाँले काउन्टरमा देख्नुभयो, त्यहाँ मितिनी इनिसिएटिभको बक्स पनि छ। त्यो डोनेसन बक्स मार्फत आज हामीले केही रकम सङ्कलन पनि गरिरहेका छौँ र यसबाट हाम्रो बहिनीहरूलाई सहयोगार्थ रकमहरू हामीले उठाइरहेका छौँ। मेरो हातमा चाहिँ आज क्युएफएक्स सिनेमाको केही टिकट्सहरू छन्। म मेन्सुरेसन सम्बन्धी केही क्विजहरू सोध्न चाहन्छु, जसले राइट आन्सर दिनुहुन्छ म उहाँलाई त्यो आज टिकट दिन्छु। Is that okay? Okay, so म अगाडि नै रहनुभएका केही भाइ बहिनीहरूलाई नै क्वेसन सोध्छु है। सो मेरो फर्स्ट क्वेसन छ, suppressing monthly bleeding or skipping your period via contraception is unhealthy. आफ्नो पिरियड्सलाई स्किप गरेर कुनै पनि आफ्नो धर्मसँग रिलेटेड काम गर्नको लागि जतिजनाले गर्नुहुन्छ त्यो अनहेल्दी हो, सही या गलत? अब त्यसरी भन्यो भने त मैले कसलाई गिफ्ट दिने, हात पो उठाउनु पर्यो त। ओके, सो गलत हो। That is actually the correct answer. That is unhealthy. त्यस्तो गर्नु हुँदैन। यहाँले फर्स्टमा भन्नुभएको थियो, म यहाँलाई प्राइज दिन्छु, आउनुहोस्। What's your name?
Srijana Dahal.
Thank you, Srijana, for coming. This is for you. Congratulations.
As we're very happy that Sri Tara is with us. All former Miss Nepals are here. Most of the restaurants are here. And सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरू आइदिनु भएको छ for the initiative. Thank you very much. Time टाइममा हामी कुराकानी गर्नेछौँ, तपाईँकै ठाउँमा आएर पनि कुराकानी गर्नेछौँ, स्टेजबाट पनि कुराकानी गर्नेछौँ। अबको लागि इभेन्ट is open.
बुवासँगको महिनावारीको बारेमा गुनासो र आफ्नो बुवालाई भनेको कुरा। अब तपाईँहरूले सोध्नुहुन्छ होला केटा मान्छेले किन लेख्ने महिनावारीको बारेमा भनेर, सिम्पल उत्तर किन नलेख्ने हो, होइन? त्यसैले तपाईँहरूको समयलाई पनि ख्याल राख्दै म यो कवितामा गइहाल्छु। कविताको शीर्षक छ बा म पर सरे रे। आमाले भनिन् म पर सरे रे, दिदीले भनिन् म पर सरे रे, काकी फुफू माइजू भाउजूले भनिन् म पर सरे रे, टोल टोलले भन्दैछ, हरेक गल्लीले सुन्दैछ म पर सरे रे। तिमी मात्र मौन छौ आजसम्म बा, त्यसैले तिमीलाई सुनाउँदैछु, तिम्री छोरी तिम्रो नजिकै बसेर पनि पर सरी रे। हो बा, हर महिना जब रगत बग्छ अस्तित्वको खोजमा मेरो आँट सुक्छ, अनि अचानक सम्झिन्छु त्यो रगतको मुहान फुट्नु धेरै अघि नै म पर सरिसकेको थिएँ। म छोरी मात्र त्यति काफी थियो म पर सर्नको निमित्त, पर अधिकारबाट, पर आवाजबाट, अभिमानबाट, अहङ्कारबाट, पर स्वाभिमानबाट, पर सङ्कल्पबाट, पर सम्मानबाट, पर स्वतन्त्रताबाट। र त्यसबीच अचानक मुहान फुट्यो र बग्न थाल्यो मेरो थोरै मात्र निमोठेर राखेको अहङ्कार र अस्मिता। म हारको विजयी बन्दा बन्दै ती 4 दिन मेरो मस्तिष्कमा थप थप तकमा लगाइन्छ। मेरो शरीर होइन, खासमा मेरो आत्मा चिथोरिन्छ। मेरो रातो अस्मितालाई पन्छ्याउनेहरू पुनः ती रातो अक्षता लिई मलाई आशिष दिन आउँदा मेरो निधार खुम्चिन्छ। विडम्बना, तिम्रो संस्कारले समेत मलाई अपराधी देख्छ। मेरो यथार्थलाई समेट्ने आधा पाउ कपडालाई बारुद, चरस र गाँजा देख्छ। त्यसैले तिम्रो सुकिलो समाजले मेरो अस्मितालाई 4 पटक बेरेर बेच्छ। तिम्रो भगवानले समेत मलाई अपनाउँदैन। मेरो प्रार्थनाको पूजाको थाली, मेरो भान्साको चोखो रोटी र मेरो आत्मीयतालाई कसैले सजाउँदैन। म आमाकै लागि अछुत बन्न पुग्छु, तिरस्कारका रेखाहरू बारम्बार चुम्न पुग्छु। म जाने मन्दिरको कुनै नाउँ छैन, पुरुषको रगतले पुजिने तिम्रो देवीको पाउमा समेत मलाई ठाउँ छैन। त्यसैले बा तिमीलाई सुनाउँदैछु आज, तिमी मात्र मौन छौ आजसम्म। म धेरै पर सरिसके तिम्रै माझ, तैपनि कता कता एउटा झिनो आश पलाउँछ। यो समाजले उनेको फितलो धागोहरूमाझ तिमी अल्झिने छैनौ र ती सिलिएका ओठ खोल्नेछौ र बोल्नेछौ एकपटक, छोरी त टाढा भएर नि नजिक हुनेछस्, तेरो यथार्थ नै मेरो अभिमान हुनेछ। अछुत र रोगी यो समाजबीच म पनि कहिले अपराधी बन्न पुगे थाहा छैन, क्षमा गर मलाई, त कहिले पर सर्दैनस्। धन्यवाद।
तर कसैले पनि खानु भएन कि, कृपया त्यो किनेर खाइदिनु होला। त्यो चाहिँ हामी सबैजनाको तर्फबाट मैले भने। बाँकी मसँग थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू छोटो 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 तपाईँहरूलाई भन्नुहुन्छ। त्यो भयो भने सबैलाई एकैचोटि इन्टरभ्यू दिए जस्तो पनि भयो है। इशानी।
First of all, thank you so much सबैजना आइदिनु भयो हाम्रो यो इन्भिटेसन स्वीकारेर अनि हामीलाई सपोर्ट गरिदिन। सुगारिका दिदीले भन्नुभएको जुन फ्याक्ट्सहरू छ, it's is very valid and it's high time that we talk about it and create awareness and programs like this. आज हामी सबैजना एउटा एउटा स्टलमा बसेका छौँ। स्टलमा आइदिनु होला, खाना खाइदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो स्टल चाहिँ right over here on the left, Pauline's Garden भन्ने छ। सो सबै मिस नेपाल एउटा एउटा स्टलमा हुनुहुन्छ, आइदिनु होला। I think that's about it. Thank you.
नमस्ते, म प्रीति सिटौला। पहिला त सबैभन्दा सबैजना आइदिनु भयो यस्तो एउटा इनिसिएटिभको लागि, त्यसको लागि thank you so much. र मेन आज हाम्रो आएको उद्देश्य चाहिँ के हो भने पैसा उठाउँ, ताकि जुन यो इनिसिएटिभ छ त्यसलाई हामीले अगाडि बढाउन सकौँ, होइन? त्यही कारणले प्लिज खाना किनेर खाइदिनु होला, हाम्रो हम्बल रिक्वेस्ट चाहिँ त्यही छ। म चाहिँ मोजोमा छु, यतापट्टि राइट ह्यान्ड साइडको सेकेन्डवालामा छु। So if you wanna take a picture, talk to me or eat or donate, whatever, I'm right there. Thank you.
नमस्ते, म उषा खड्गी। सबैभन्दा पहिला यहाँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै स्वागत गर्न चाहन्छु र सँगसँगै आज आउनुभएका गेस्टहरूलाई पनि हृदयदेखि हामी सम्पूर्ण मिस नेपालको तर्फबाट स्वागत। मेरो स्टल करिम जुन यहाँबाट फोर्थमा छ, त्यहाँ आएर तपाईँहरूले आज खानुभएको रकमबाट चाहिँ हामीले केही सोसल कामहरूको लागि युज गर्न सक्छौँ। त्यसको लागि यहाँहरूको सपोर्ट अवश्य पनि मिल्नेछ भन्ने आशा छ। Thank you so much.
सर्वप्रथम सबैलाई नमस्कार, म इभाना मानन्धर। अनि हाम्रो यो इनिसिएटिभ जुन हाम्रो दिदीहरूले भन्नु भइसक्यो, यसको बारे भन्नुभन्दा पनि आज आएर तपाईँहरूले सम्पूर्ण अडियन्स र मिडिया का सबैजनालाई चाहिँ धेरै धेरै अभिवादन, धन्यवाद। तपाईँहरू आएर चाहिँ हाम्रो स्टलमा आएर, इच हामी सबैजनाको स्टलमा आएर चाहिँ खाइदिनु होला। एन्ड अभियसली फन्ड जुन हामी आज लिन कलेक्ट गर्न आएको छु, त्यसमा सपोर्ट गर्नुहोला। यो सामाजिक जुन हाम्रो उद्देश्य छ, यसमा चाहिँ हाम्रो तपाईँहरू सबैजना अगाडि बढिदिएर सपोर्ट गरिदिनु होला भन्ने हाम्रो हार्दिक अनुरोध छ। अनि त्यो बाहेक मेरो स्टल आज नाङ्लोमा छ, सो आएर पुरै आज मोमोहरू खान आउनु होला। एन्ड यो मित्र समाजले जुन गरेको इनिसिएटिभलाई चाहिँ नि हामी आउने दिनहरूमा, यो वर्ष मात्रै होइन, आउने वर्ष दिनहरूमा पनि जहिले पनि सपोर्ट गरेर अगाडि निर्धक्क भई हामी सबै मिस नेपालहरू अगाडि बढ्नेछौँ र तपाईँहरूको पनि धेरै धेरै सपोर्ट चाहिन्छ भन्ने हाम्रो धारणा छ। धन्यवाद।
Thank you everyone. First of all, तपाईँहरू सबैजना आइदिनु भएको छ आज हाम्रो फर्मर मिस नेपाल्स र मितिनी समाज, मितिनी इनिसिएटिभको एउटा सानो पहल भनौँ न, हामीले ट्राई गरेको छौँ to celebrate menstruation, to generate awareness र to break the taboos surrounding menstruation. तपाईँहरू सबैजना आइदिनु भयो, तर अघि मैले भनेको जस्तै तपाईँहरू सबैजना आफ्नो आफ्नो ग्रुप बनाएर एक ठाउँमा बिचमा मात्रै बसिराख्नु भएको छ। We have so many Miss Nepals, त्यही भएर पनि तपाईँहरू अलिकति ओभरवेल्मड हुनुभएको भनेर सोध्छु म चाहिँ। But we all in different different stalls, so सबै स्टलमा गएर आज अलिअलि खाना खाइदिनु होला। We also have donation boxes र हामी मिस नेपाल्सहरू सधैँ जिस्किनु पनि जिस्किन्थ्यौँ कि हामीले फोटो खिच्ने बेलामा 5-5 रुपियाँ मात्रै उठाए पनि कति धेरै पैसा हुन्थ्यो होला है भन्ने। तर आज चाहिँ हामी सेमलेसली तपाईँहरूसँग फोटो खिच्नु भयो भने चाहिँ we'll ask you for a certain donation, so please don't mind र पहिल्यै चेन्ज रेडी गरेर हामीसँग फोटो खिच्न आउनुहोस् है त। Thank you very much.
नमस्ते एभ्रिवान, म जेनिसा मोक्तान, मिस नेपाल 2009। 2009 भन्दा अहिले 2019 भयो होइन, 10 वर्ष भइसकेछ। यो बिचमा मैले खासै मिडियामा त्यति साह्रो काम पनि गरेको छुइनँ। सो यति धेरै मान्छे र क्यामेरा देख्दा मलाई पो डर लागिरहेछ। अघिदेखि मेरो टर्न कहिले आउला, म के भन्नुला भनेर टेन्सन भइरहेको थियो होइन। तर ठिकै छ, I think यस्तै टाइपको टेन्सन तपाईँहरूलाई पनि भइरहेको होला कि के गर्ने, कसरी गर्ने, दिदीहरूलाई कसरी फोटो खिचौँ भन्ने भनेर। समीक्षाले भने जस्तै चेन्ज बोकेर आउनुभयो भने निर्धक्क भएर आए हुन्छ है त। So thank you so much for coming. हामी सबैजना आफ्नो लाइफ्समा एकदम बिजी हुन्छौँ र कहिले पनि यत्रो ठुलो ग्रुप हामी भेट्न पाउँदैनौँ पनि, र यो कजको लागि हामी सबैजना एटलिस्ट नेपालमा भएको सबै मिस नेपालहरू यहाँ आज भेट्नु पाउँदा एकदमै खुसी मलाई लागेको छ र सायद मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तै नै खुसी लागेको होला हामीलाई भेटेर, म होप गर्छु। So please come to our stalls. मेरो स्टल त यहाँ नजिकै छ। अब यो हुल पुरै यहाँ गयो भने त मैले जित्छु होला। कम्पिटिसन हो दिदीबहिनी हो, ए होइन, ए भएको भए त मैले पक्का जित्ने रहेछु, यत्रो मार्केटिङ गर्दैछु। So thank you so much for being here. Let's have a lovely evening, A afternoon.
नमस्ते सबैजनालाई, म चाहिँ मलिना जोशी, मिस नेपाल 2011 साल। आजको कार्यक्रमको कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा निकै नै कन्जर्भेटिभ फ्यामिलीबाट बिलङ गर्दछु, जहाँ एउटा पूजा कोठा र किचन मात्र त्यति मात्र होइन, आफू सुतेको कोठामा पनि आफ्नै खाटमा सुत्न पनि दिइँदैन थियो। लिभिङ रुममा एउटा सानो कुनामा एउटा ओछ्यान लगाएर सुत्नु पर्थ्यो होइन। तर आजको दिन हेर्दाखेरि चाहिँ म मेरो आफ्नो खाटमा पनि सुत्छु, किचनमा गएर खाना पनि खान्छु। त्यसैले यो चाहिँ मेरो लागि एउटा सानो उपलब्धि नै जस्तो हो। महिनावारीको कुरा गर्नु पर्दाखेरि मलाई कति चिसो लाग्थ्यो, यो त हाम्रो सहरको कुरा हो, म धरानबाट आएकी हुँ र यो सहरको कुरा गरेको। तर हाम्रो यो इनिसिएसनले चाहिँ महिनावारीको बारेमा जति पनि ट्याबुजहरू छ, छाउपडी प्रथादेखि लिएर हरेकलाई बिस्तारै बिस्तारै हामीले समाजबाट निकाल्न सक्छौँ भन्ने एउटा धारणा लिएर यो कार्यक्रम पनि हामीले अर्गनाइज गरेका हौँ। जेनिसा दिदी र मालविका दिदी हामीले एउटा मिटिङ गर्दाखेरि उहाँहरू दुईजनाले कुरा गर्नुहुन्थ्यो कि उहाँले सानो उमेरदेखि हामीले कहिले पनि यस्तो एक्सपिरियन्स गरेको थिएनौँ र पछि सुन्दाखेरि अनौठो लाग्यो भनेर भन्नुभयो। मलाई चाहिँ उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि अनौठो लागेको थियो क्या, कसरी यस्तो हुन्छ रहेछ भन्ने भएको थियो। तर यो समाजबाट चाहिँ यो कुरालाई चाहिँ हामीले निकाल्नुपर्छ र यति धेरै मान्छेहरू आज यो कार्यक्रममा आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। जेनिसा दिदीले भन्नुभएको जस्तो उहाँको मात्र स्टलमा चाहिँ नजानुहोस् होइन, हामी सबैजनाको स्टलमा गएर प्लिज खाइदिनु। सबै स्टलमा गएर खान त सक्नु हुँदैन तपाईँहरूले, तर प्याकिङ गरेर आफ्नो फ्यामिलीहरूलाई पनि लगिदिनुहोस्। मेरो स्टल चाहिँ ओल्ड हाउसमा हो होइन, ऊ ठ्याक्क राइट स्ट्रेट, अलिकति हिँड्नुपर्छ, खाएर पचाउनु पनि पर्यो होइन, अलिकति टाढा छ यहाँबाट। त्यसैले come to our stall old house, हामीहरू एकदम रेडी भइसकेका छौँ। I think सबैजनाको स्टल रेडी भइसकेको छ होइन। सो ए ओके, हाम्रो बोल्न चाहिँ बाँकी छ। ओके, मालविका दिदीको पालो हो।
Thank you so much, Malina. Oh, स्वागत त धेरै भइसक्यो, धेरै कुराकानी वार्तालाप पनि भए। मूल उद्देश्य भनेको महिनावारीको कुरा, त्यो पनि खुला रूपले सकारात्मक सोच राखेर कुरा गर्नु नै आजको मूल उद्देश्य हो। अर्को मितिनी इनिसिएटिभले जसरी काम गर्दै आइरहनु भएको छ, थुप्रै बहिनीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ, त्यसलाई नै हामीले साथ दिनको लागि आज हामीले यो काम गरेका हौँ। 2004 सालदेखि मैले र श्वेता सिंहले हामीले मिस नेपालहरूको एउटा गठबन्धन हुनुपर्छ, ग्रुप हुनुपर्छ भनेर हामीले 2004देखि काम गर्दै आइरहेका थियौँ। 2018 र 19मा पुगेपछि बल्ल बल्ल अहिले हामी 22 जना भएका छौँ। कतिजना अहिले विदेशमा काम गरिरहनु भएको छ, पढिरहनु भएको छ। 22 जनाको हाम्रो एउटा ग्रुप बनिसकेको छ र हामीले यति बलियो र स्ट्रङ भएका छौँ। सो सबै बहिनी दिदीहरूलाई thank you so much कि तपाईँहरूले कति टाइम लाग्यो यो बुझ्नको लागि कि हामी सबैजनाको साथ कति महत्त्वपूर्ण छ भनेर। एकजनाले मात्रै पनि केही कुरा गर्न सक्दैनन्, यसको लागि सबैजनाको साथ चाहिन्छ भनेर। हामी सबै बलियो भयो भने हामी सबैलाई पनि बलियो बनाउन सक्छौँ। हाम्रो मूल उद्देश्य त्यही नै हो। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको 100 रुपियाँले 200 रुपियाँले पनि कसैको महिनावारीको जुन दिनमा पर्ने पीडा हुन्छ त्यो कम हुनसक्छ। तसर्थ तपाईँले पैसा दिँदाखेरि आफ्नो मनमा जसरी लाग्छ तपाईँले दिन सक्नुहुन्छ। बाँकी भयो रेस्टुरेन्टहरू, यी रेस्टुरेन्ट्सहरू आज किन छन् त भन्दा मितिनी इनिसिएटिभ सुरु भएकै रेस्टुरेन्टबाट हो। रेस्टुरेन्टमा जति पनि हामीले प्याड्सहरू फाल्छौँ त्यो फोहोरी तरिकाले फालिने गरिन्थ्यो, त्यसको प्रपर केयर हुँदैन थियो र मितिनी इनिसिएटिभका बक्सेसहरू लगेर त्यहाँ राखिए पश्चात त्यसलाई चाहिँ प्रपर तरिकाले टेक केयर गर्ने व्यवस्था मिलाइयो। त्यसपछि अब त्यसलाई के गर्ने त भनेर लगियो अगाडि होइन। र यसको लागि उहाँहरूले पछि काठमाडौँकै आउटस्कर्ट्समा रहेका स्कुल्सहरूमा, सरकारी स्कुलमा रहेका टोयलेटहरू बनाइदिने, सफा गरिदिने, महिनावारीका कुराकानीहरू गर्ने, त्यहाँ प्याडहरू वितरण गर्ने, सजिलो सहज बनाइदिनु भएको छ। र आजको हाम्रो यो सहयोगले पनि उहाँहरूलाई त्यो सहज वातावरण मिल्छ भन्ने हामीलाई लागेको छ। र हामीले चाहिँ यो एउटा सन्देश, मूल सन्देश भनेको सबैको एउटै हो कि 2019मा आएर पनि अहिले हामी महिनावारीको कुरा गर्नुपर्ने, महिनावारीमा छुवाछुत नहोस् है भनेर भन्नु परिरहेको छ। विडम्बना त्यो छ हाम्रो लागि कि हामीले यस्तो जेन्डर इक्वालिटीको कुरा गरिरहेछौँ। घरमा इनइक्वालिटी सुरु हुने भनेको जब कुनै एउटा छोरी मान्छेलाई यति नाबालिग उमेरमा नै तिमी चाहिँ नराम्रो हौ, तिमी अछुत हौ भनेर जब छुट्याइन्छ नि, जेन्डर डिस्क्रिमिनेसन भनेर त्यहाँबाट सुरु हुन्छ। सो आज कतिजना बुवाहरू हाम्रो माझमा हुनुहुन्छ, कतिजना काका, अङ्कल, मामा हुनुहुन्छ होला, दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो छोरी चेली बेटीलाई, आफ्नो दिदीबहिनीलाई माया गर्नुहोस्, छुवाछुतका प्रथाहरूलाई घरबाट अन्त्य गरौँ। तसर्थ हाम्रो चाहना नै त्यही छ। Thank you so much. म रिभाइभमा छु, स्टेजको लास्ट एन्डमा छ। दुईजना मिस नेपाल्सहरूले बोल्नुहुन्छ, त्यसपछि यहाँहरूले हामीसँग कुराकानी गर्न पनि सक्नुहुन्छ। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई।
नमस्ते, म निकिता चाण्डक, Miss Nepal 2017. First of all, thank you so much, तपाईँहरू सबैजना यता आइदिनु भयो। आज अभियसली सबै दिदीहरूले धेरै कुरा भनिसक्नुभयो रिगार्डिङ मेन्स्ट्रुएसन। म यति मात्र भन्न चाहन्छु कि जसरी as a women or even as a male, we celebrate pregnant ladies, we celebrate the beginning of something, a new life. त्यसरी नै हामीले सेलिब्रेट जतिको प्रेग्नेन्सीलाई गर्छौँ, त्यति नै सेलिब्रेट हामीले मेन्स्ट्रुएसनलाई पनि गर्नुपर्छ, because it's a complete cycle. So that is it, and thank you so much for coming once again. So here, Subinde.
Finally दिदीहरूले सबै साथीहरूले सबैले सबै भनिदिइसक्नु भएको छ। नमस्ते, म सुबिन लिम्बू। आजको यस कार्यक्रम जुन चाहिँ महिनावारी हाम्रो मुख्य विषय छ, यसमा हामीले श्रोता तपाईँहरूबिच कसरी अवेरनेस क्रिएट गर्ने भन्ने विषयमा इनिसिएटिभ लिएको हो। र म के भन्न चाहन्छु भने एक हातले ताली बज्दैन, दुईवटा हातै चाहिन्छ। महिनावारीलाई कसरी नर्मली र क्याजुअली लिने भन्ने विषयमा स्पेसली हाम्रो मेल साइड दाजुभाइ बुवाहरू हुनुहुन्छ, अहिले जस्तै मालविकाले भन्नुभएको काकाहरू हुनुहुन्छ, सो दाजुभाइहरू हुन्छ, तपाईँहरूबाट पनि एउटा यसलाई चाहिँ एउटा यो नर्मल एउटा नेचुरल प्रोसेस हो भन्ने खालको मेन्टालिटी राख्नुभयो भने मात्रै I think we can somewhat decrease the taboo of menstruation in our society. धेरै भन्न चाहदिनँ। मेरो स्टल क्याप्टेन एग हो। We have a very good menus. I think we will win. हामीसँग एग बुर्जा छ, बिरयानी छ, we have good mocktails. Please come visit my stall and let's take a selfie. Have a wonderful afternoon. Thank you.